हाम्रो यस च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको यस भिडियो मैले चाहिँ यो सङ्गठित संस्थाको चाहिँ चौथो तहको जुन प्रि-क्वालिफाइङ इक्जाम छ अर्थात् प्रि टेस्ट इक्जामको लागि एकदमै महत्त्वपूर्ण प्रश्नहरूको सघालो सेट 5 लिएर आएको छु, जुन आउँदै गरेको चाहिँ यो सङ्गठित संस्थाको चौथो तहको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। त सुरु गरौँ चाहिँ यो सेट 5 क्वेसन नम्बर 1 बाट। 1 मा के भइरहेको छ त? मानिसको घर भनेर कुन महादेशलाई चिनिन्छ? यहाँ अप्सनहरू रहेका छन्। ए अप्सनमा रहेको छ उत्तर अमेरिका, बीमा छ एसिया, सीमा छ दक्षिण अमेरिका, डीमा छ अस्ट्रेलिया। उत्तर चाहिँ अनुमान गरेर कमेन्ट गर्दै गर्नुहोला। मानिसको घर भन्दा बित्तिकै हामीले एसियालाई चिनिन्छ, अर्थात् बी अप्सन ठिक रहेको छ। उत्तर अमेरिका भन्यो भने नयाँ संसार, दक्षिण अमेरिका भन्यो भने यो चराहरूको, अनि अस्ट्रेलिया भन्यो भनेको कङ्गारूको महादेश भनेर चिनिन्छ। त्यसरी सम्झिनु पर्यो। अब क्वेसन नम्बर हामी 2 मा जान सक्छौँ। ताला जोडा मिलान तालाका कुन सही रहेको छ? यहाँ अफ्रिका भनेछ, यता इराक, अन्टार्क्टिका, उत्तर अमेरिका, अनि यता नयाँ संसार, नाइल अनि बगदाद, हिमचादर भनेछ। अब यो चाहिँ हामी हेर्न सक्छौँ। जस्तै अफ्रिका भन्दा बित्तिकै हामीले नाइललाई बुझ्नु पर्यो, अनि इराक भन्दा बित्तिकै हामीले बगदादलाई बुझ्नु पर्यो, अन्टार्क्टिका भन्दा बित्तिकै हिमचादर र उत्तर अमेरिका भनेपछि नयाँ संसार, अर्थात् पहिलो अप्सन ठिक रहेको छ। त्यसै गरी हामी क्वेसन नम्बर 3 मा जान सक्छौँ। 3 मा के रहेको छ त? अमुर नदी डट डट देशको सिमाना हो। कुन कुन देशको सिमाना हो? अप्सन एमा रहेको छ भारत र म्यानमार, अप्सन बीमा छ अफगानिस्तान र पाकिस्तान, सीमा छ बङ्गलादेश र म्यानमार, डीमा छ रसिया र चाइना। यो अमुर नदी भनेपछि हाम्रो रसिया र चाइनाको चाहिँ सिमानामा रहेको छ। अब यसै गरी क्वेसन नम्बर 4 मा हामी जान सक्छौँ। 4 मा के रहेको छ त? भिक्टोरिया फल्स कुन कुन देशको सिमाना पर्छ त? अप्सनहरू रहेका छन्। एमा छ जिम्बाब्वे र जाम्बिया, बीमा छ जाम्बिया र बोत्सवाना, सीमा छ जिम्बाब्वे र मोजाम्बिक, डीमा छ माथिको कुनै पनि होइन। यो भिक्टोरिया फल्स भनेपछि हाम्रो जिम्बाब्वे र जाम्बियाको सिमानामा पर्छ। अब क्वेसन नम्बर हामी 5 मा जान सक्छौँ। 5 मा के रहेको छ त? विश्वको कुन सहरलाई फर्बिडन सिटीको रूपमा लिन्छ? यो भनेपछि अप्सन एमा रहेको छ काठमाडौँ, बीमा छ बेजिङ, सीमा छ लाहासा, डीमा छ उलान बटोर। यो फर्बिडन सिटी भनेको बेजिङलाई चिनिन्छ, अर्थात् बी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 6 मा जान सक्छौँ। 6 मा के छ त? भारतीय स्वतन्त्रता सङ्ग्राममा तलाका मध्ये कुन कुन समयलाई गान्धीवादी युग भनेर चिनिन्छ त? अप्सनहरू रहेका छन्। एमा छ सन् 1885 देखि 1905 सम्म, बीमा छ 1906 देखि 1918 सम्म, सीमा छ 1919 देखि 1946 सम्म, डीमा छ 1919 देखि 1947 सम्म। यो गान्धीवादी युग भनेपछि हाम्रो 1919 देखि 1947 सम्म चिनिन्छ, अर्थात् त्यो राष्ट्रको चाहिँ जुन समय थियो गान्धीवादी युग थियो। अब क्वेसन नम्बर हामी 7 मा जान सक्छौँ। 7 मा के छ त? विजय अभियानको स्वर्ण युग भनेर कसको नायबीलाई काललाई चिनिन्छ त? अप्सन एमा छ राम शाह, अप्सन बीमा छ बहादुर शाह, अप्सन सीमा छ द्रव्य शाह, अप्सन डीमा छ नरभूपाल शाह। यो विजय अभियानको स्वर्ण युग भनेको बहादुर शाहको नायबीलाई चिनिन्छ, अर्थात् बी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 8 मा जान सक्छौँ। 8 मा के रहेको छ त? द्वितीय विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने प्रथम नेपाली को हुन् त? अप्सन एमा छ शेष घले, बीमा छ कुलवीर थापा, सीमा छ कर्णबहादुर थापा, डीमा छ गजे घले। यो द्वितीय विश्वयुद्ध भनेपछि गजे घले हो। प्रथम विश्वयुद्ध भन्यो भने बल्ल चाहिँ कुलवीर थापा हो, अर्थात् यसको उत्तर भनेको डी अप्सन ठिक रह्यो। अब क्वेसन नम्बर हामी 9 मा जान सक्छौँ। 9 मा के भनेको छ त? राई जातिले बोल्ने भाषा कुन समुदाय अन्तर्गत पर्छ त? अप्सनहरू रहेका छन् यहाँ। एमा हामी हेर्न सक्छौँ भारतेली भाषा परिवार भनेको छ, बीमा छ द्राविड भाषा परिवार, सीमा छ भोट बर्मेली, डीमा छ आर्य भाषा। यो राई जाति भनेपछि हाम्रो भोट बर्मेली अन्तर्गत पर्छ, अर्थात् सी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 10 मा जान सक्छौँ। 10 मा के रहेको छ त? खोलामा पानी नपिउने, कुवा वा मूलको पानी मात्र पिउने जाति कुन हो त? अप्सनहरू रहेका छन् यहाँ। एमा छ चेपाङ जाति, बीमा छ राउटे, सीमा छ सुनवार, डीमा छ छन्त्याल। यो खोलाको पानी नपिउने, कुवाको मूल पानी मात्रै पिउने भनेपछि यो राउटे जाति रहेका छन्, अर्थात् बी अप्सन ठिक रहेको छ। यसै गरी हामी क्वेसन नम्बर 11 मा जान सक्छौँ। 11 मा के रहेको छ त? आर्थिक वर्ष 2082-83 को बजेट अर्थमन्त्री विष्णु पौडेलले कहिले प्रस्तुत गर्नुभएको थियो त? अप्सनहरू रहेका छन् विक्रम सम्वत 2082 जेठ 15 गते, बीमा छ विक्रम सम्वत 2082 जेठ 25 गते, सीमा छ विक्रम सम्वत 2082 असार 15 गते, डीमा छ विक्रम सम्वत 2082 वैशाख 15 गते। हामीलाई थाहा छ कि यो अहिले के छ भने जहिले पनि चाहिँ जेठ 15 मै चाहिँ के हुन्छ भने यो बजेट प्रस्तुत हुन्छ, अर्थात् 2082 जेठ 15 गते नै भयो। अब क्वेसन नम्बर हामी 12 मा जान सक्छौँ। 12 मा के रहेको छ त? नेपालको सबैभन्दा बढी व्यापार घाटा कुन देशसँग भोग्नु पर्ने रहेको छ त? अप्सनहरू रहेका छन्। एमा छ बङ्गलादेश, बीमा छ अमेरिका, सीमा छ भारत, डीमा छ चाइना। नेपालमा सबैभन्दा बढी व्यापार घाटा भनेको भारतसँग हुँदो रहेछ, अर्थात् सी अप्सन ठिक रहेको छ।
अब क्वेसन नम्बर हामी 13मा जान सक्छौँ। 13मा के रहेको छ त? आर्थिक विकास तथा प्रशासन केन्द्र CEDA स्थापनामा सहयोग गर्ने देश कुन हो त? अप्सन रहेका छन् एमा छ भारत, बीमा छ अमेरिका, सीमा छ रुस, डीमा छ चीन। यो CEDA लाई सहयोग गर्ने देश भनेपछि हाम्रो अमेरिका रहेको छ, अर्थात् बी अप्सन ठिक रहेको छ। त्यसै गरी क्वेसन नम्बर हामी 14मा जान सक्छौँ। 14मा के रहेको छ त? जलविद्युतको उत्पादन क्षमताको दृष्टिकोणले सबैभन्दा बढीबाट घटेको क्रम दिएका मध्ये कुन जलविद्युत योजनालाई सही क्रममा राखेको छ? यो भनेपछि पहिलो कालीगण्डकी हो सबभन्दा बढी, त्यसपछि मर्स्याङ्दी, त्यसपछि खिम्ती, त्यसपछि कुलेखानी, त्यसपछि भोटेकोशी हो, अर्थात् यो अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 15मा जान सक्छौँ। 15मा के रहेको छ त? सोह्र योजना अनुसार पर्यटकको सरदर बसाइ लक्ष्य कति रहेको छ त? अप्सनहरू रहेका छन् एमा छ 17 दिन, बीमा 15 दिन, सीमा 20 दिन, डीमा 14 दिन। यो सोह्र योजना अनुसार पर्यटकको सरदर बसाइको लक्ष्य भनेको 15 दिन रहेको छ। अब क्वेसन नम्बर हामी 16मा जान सक्छौँ। 16मा के रहेको छ त? जनताको सरकार जनताबाट जनताका लागि भन्ने कथन कसको हो त? अप्सनहरू रहेका छन् एमा छ महात्मा गान्धी, बीमा छ अब्राहम लिङ्कन, सीमा छ जवाहरलाल नेहरू, डीमा छ गार्नर। यो जनताको सरकार जनताबाट जनताको लागि भनेपछि अब्राहम लिङ्कन हो। अब क्वेसन नम्बर हामी 17मा जान सक्छौँ। 17मा के रहेको छ त? लोकतन्त्रमा प्रेस स्वतन्त्रता किन आवश्यक मानिन्छ? सबैभन्दा उपयुक्त उत्तर छान्नुहोस् त। अप्सनहरू रहेका छन् एमा छ मनोरञ्जनको लागि, बीमा छ सरकारका कामहरूको प्रचारको लागि, सीमा छ सूचना प्रवाह र सरकारमाथि निगरानीको लागि, डीमा छ सूचना प्रवाहको लागि। यो प्रेस स्वतन्त्रता भनेपछि यो सी अप्सन अर्थात् सूचना प्रवाह र सरकारमाथि निगरानीको लागि चाहिँ आवश्यक हुन्छ। अब क्वेसन नम्बर हामी 18मा जान सक्छौँ। 18मा के रहेको छ त? मानवाधिकारको सार्वभौम घोषणापत्र कहिले पारित गरियो त? अप्सनहरू रहेका छन् एमा छ 1939मा, बीमा छ सन् 1945मा, सीमा छ सन् 1948मा, डीमा छ 1951मा। यो मानवाधिकारको सार्वभौम घोषणापत्र भनेपछि हाम्रो सन् 1948मा चाहिँ पारित गरियो। अब क्वेसन नम्बर हामी 19मा जान सक्छौँ। 19मा के रहेको छ त? बेलायतका लन्डनमा मुख्यालय रहेको सन् 1961मा स्थापना भएको मानवाधिकार संरक्षणका लागि कार्यरत अन्तर्राष्ट्रिय संस्था कुन हो त? अप्सनहरू रहेका छन् रेड क्रस, बीमा छ युनेस्को, सीमा छ एमनेस्टी इन्टरनेसनल, डीमा छ इसियोसो। यो मानवाधिकार संरक्षणको लागि एमनेस्टी इन्टरनेसनल रहेको छ, अर्थात् सी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 20मा जान सक्छौँ। 20मा के रहेको छ त? हाल नेपालको संविधानमा भाग 25मा अवैधानिक निकायको रूपमा समावेश गरिएको नेपालमा राष्ट्रिय मानवाधिकार आयोग गठन कहिले गरियो त? यो मानवाधिकार आयोगको गठन भनेपछि हाम्रो विक्रम सम्वत 2057 सालमा गरिएको हो। अब क्वेसन नम्बर हामी 21मा जान सक्छौँ। 21मा के रहेको छ त? आर्थिक तथा सामाजिक परिषदले मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र कहिले जारी गर्यो त? अप्सन रहेका छन् एमा छ सन् 1947 डिसेम्बर 10, बीमा छ सन् 1946 डिसेम्बर 10, सीमा छ सन् 1948 डिसेम्बर 10, डीमा छ 1948 डिसेम्बर 12। यो आर्थिक तथा सामाजिक परिषद मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणा भनेपछि सन् 1948 डिसेम्बर 10मा जारी भयो। अब क्वेसन नम्बर हामी 23मा जान सक्छौँ। 23मा के छ त? बिमस्टेकको वर्तमान महासचिव को हुन् त? अप्सन एमा छ सुमित नकन्थाला, बीमा छ शहीदुल इस्लाम, सीमा छ यसला रोआना बिरुकान, डीमा छ तेन्जिङ खेलमान। यो बिमस्टेकको चाहिँ हालको महासचिव भनेको तेन्जिङ लेखपान हुन्। अब क्वेसन नम्बर हामी 24मा जान सक्छौँ। 24मा के रहेको छ त? आसियानको वडापत्र कतिौँ सम्मेलनले जारी गरेको छ त? यो 13औं सम्मेलनले जारी गरेको छ। अब क्वेसन नम्बर हामी 25मा जान सक्छौँ। युरोपियन युनियनको पुरानो नाम के हो त? युरोपियन युनियनको पुरानो नाम भनेको युरोपियन इकोनोमिक कम्युनिटी हो। त्यसै गरी क्वेसन नम्बर 26मा हामी जान सक्छौँ। पुरुषदेखि डराउने रोगलाई के भनिन्छ त? अप्सनहरू रहेका छन् एमा छ अटोफोबिया, बीमा छ एन्ड्रोफोबिया, सीमा छ एरियोफोबिया, डीमा छ एनिमोफोबिया। यो पुरुषदेखि डराउने रोग भनेको एन्ड्रोफोबिया हो। महिलाको गाइनोफोबिया, पुरुषको एन्ड्रोफोबिया भइहाल्यो। अब क्वेसन नम्बर हामी 27मा जान सक्छौँ। 27मा के रहेको छ त? सामान्यतया बच्चा जन्मेको कति समयमा त्यसको तौल दोब्बर हुन्छ त? अप्सनहरू रहेका छन् एमा छ 2 महिना, बीमा छ 3 महिना, सीमा छ 5 महिना, डीमा छ 4 महिना। यो सामान्यतया दोब्बर हुनको लागि 5 महिना हुनुपर्छ, अर्थात् सी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 28मा जान सक्छौँ। 28मा के रहेको छ त? पछिल्लो समयमा प्रसिद्ध वैज्ञानिक स्टेफन हकिङ कुन देशका नागरिक हुन् त? अप्सन एमा छ अमेरिका, बीमा छ जर्मनी, सीमा छ बेलायत, डीमा छ इटली। यो चाहिँ पछिल्लो समय कुन देशका नागरिक हुन् भने त बेलायतका हुन्। अब क्वेसन नम्बर हामी 29मा जान सक्छौँ। 29मा के रहेको छ त? प्रकाशको विद्युतीय प्रभाव सम्बन्धी महत्त्वपूर्ण खोज बापत वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई कहिले भौतिक शास्त्रमा नोबेल पुरस्कार गरियो त, प्रदान गरियो त? सन् 1921मा प्रदान गरियो। अब क्वेसन नम्बर हामी 30मा जान सक्छौँ। 30मा के रहेको छ त? सौरमण्डलको केन्द्रमा पृथ्वी र सूर्य लगायत अन्य आकाशीय पिण्डहरू पृथ्वीको परिक्रमा गर्छन् भन्दा जिउँदै जलाइएको वैज्ञानिक को हुन् त? अप्सन एमा छ थियान ब्राभो, बीमा छ निकोलस कोपर्निकस, सीमा छ जियार्डिनी ब्रुनो अनि डीमा छ जोहन्स केप्लर। यो चाहिँ जिन्दो जलाइएको भनेको जियार्डिनी ब्रुनो हुन्। अब क्वेसन नम्बर हामी 31मा जान सक्छौँ। 31मा के रहेको छ त? नेपालको संविधान उल्लेख गरिएको नागरिकको कर्तव्यमा कुन पर्दैन त? अप्सनहरू रहेका छन्। एमा छ राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्र सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, यो पर्छ। बीमा छ संविधान र कानुनको पालना गर्नु, यो पनि पर्छ। सीमा छ राज्यले चाहेको भन्दा अनिवार्य सेवा गर्नु, यो पनि पर्छ। डीमा छ राज्यलाई अनिवार्य कर तिर्नु, यो पर्दैन, डी अप्सन। अब क्वेसन नम्बर हामी 32मा जान सक्छौँ। 32मा के रहेको छ त? मानवमा भएको इमान्दारिता, प्रेम, दया, सद्भाव, विश्व सुन्दरता, निष्पक्षता, बौद्धिकता, सहयोगीपना डट हो, के हो त? अप्सन एमा छ मानवीय मूल्य, अप्सन बीमा छ नैतिक कर्तव्य, सीमा छ नागरिकको दायित्व, डीमा छ अनुशासन। यो भनेको मानवीय मूल्य हो, अर्थात् ए अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 33मा जान सक्छौँ। 33मा के छ त? नेपालको संविधानमा उल्लेख गरिएको नागरिकको कर्तव्यमा कुन पर्छ त? अप्सन एमा छ ज्येष्ठ नागरिकप्रति सम्मान प्रकट गर्ने, बीमा छ सार्वजनिक सम्पत्तिको सुरक्षा र सम्मान गर्नु, सीमा छ राष्ट्रिय गान र झण्डाको सम्मान गर्नु, डीमा छ राज्यलाई अनिवार्य कर तिर्नु। यो के पर्छ त? सार्वजनिक सम्पत्तिको सुरक्षा र सम्मान गर्नु, अर्थात् बी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 34मा जान सक्छौँ। 34मा के रहेको छ त? समाजमा सकारात्मक परिवर्तन ल्याउन अग्रसर रही कार्य गर्नु नागरिकको दायित्व, यो ठिक रहेको छ। नागरिकको दायित्वले सामूहिक हितभन्दा पनि व्यक्तिगत हित प्रवर्धन तर्फ केन्द्रित गर्न मद्दत गर्छ, यो गलत रहेको छ। अर्थात् यो कथन सही छ र बी गलत छ, दुई गलत छ, अर्थात् यो पहिलो ठिक छ। क्वेसन नम्बर हामी 35मा जान सक्छौँ। 35मा के रहेको छ त? विश्वबन्धुत्वको भावना, सह अस्तित्व बोध, आस्था, अहस्तक्षेप कस्तो मूल्य मान्यता त हो त? अप्सन एमा छ आध्यात्मिक मूल्य मान्यता, बीमा छ नैतिक मूल्य मान्यता, सीमा छ पारिवारिक मूल्य मान्यता, डीमा छ अन्तर्राष्ट्रिय मूल्य मान्यता। यो भनेको हाम्रो अन्तर्राष्ट्रिय मूल्य मान्यता हो, अर्थात् डी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 36मा जान सक्छौँ। 36मा के रहेको छ त? एउटा समूहमा केही भैँसी र कुखुरा रहेका छन्। यदि खुट्टाको सङ्ख्या टाउको भन्दा दोब्बर भन्दा 20ले बढी छ भने त्यस समूहमा भैँसीको सङ्ख्या कति हुन्छ त? यो राम्ररी यसरी हल गर्नुपर्छ। हल गरेपछि कति आउँछ त? 10 आउँछ भैँसीको सङ्ख्या, किनभने 10 चौका 40 त्यसरी हुन्छ अनि त्यसरी गर्दा हुन्छ। अब क्वेसन नम्बर हामी 37मा जान सक्छौँ। 24 मिटर अग्लो खम्बामा एउटा छिपारो दिनमा 8 मिटर माथि जाने र रातिमा 4 मिटर तल झर्ने खम्बाको चुच्चोमा पुग्न कति समय लाग्छ? यहाँ 24 रहेको छ भनेपछि 4 दिनमै गइरहेको छ भने 4 पञ्चे 20, 5 दिन त्यसरी जान्छ, 4 दिन 4 चौका 16 अनि 8 24 भनेको पाँचौँ दिनमा पुग्छ, यो यसरी जान्छ, अर्थात् यसको डी अप्सन ठिक रहेको छ। अब क्वेसन नम्बर हामी 39मा जान सक्छौँ, सरी 38मा जान सक्छौँ। 6वटा घडी क्रमशः 2, 4, 6, 8, 10, 12 सेकेन्डमा एकसाथ बज्छन् भने 30 मिनटमा उक्त घन्टीहरू कति पटक सँगै बज्छन् त? अब सबैको यसरी एलसिएम लिएर हामी निकाल्यो भने यसको कति आउँदो रहेछ त? 15 पटक एकैसाथ बज्छन्। अब क्वेसन नम्बर हामी 39मा जान सक्छौँ। 39मा के छ त? 40 प्लस 20 बराबर 20 10, त्यसै गरी 14 प्लस 30 बराबर कति हुन्छ त? यसको उत्तर भनेको 715 हुन्छ। अब क्वेसन नम्बर हामी 40मा जान्छौँ। If plus means x, minus means divide अनि x means minus and means plus, then value of 16 divide by 64 minus 8 x 4 plus, यसको मान चाहिँ यसरी हल गऱ्यो भने कति आउँछ त? 16 आउँछ। अब क्वेसन नम्बर हामी 41मा जान सक्छौँ। 41मा के रहेको छ त? सञ्चालनमा रहेको संस्थानमध्ये नेपाल स्टक एक्सचेन्ज लिमिटेड सूचीकृत भएका संस्थानहरूको सम्बन्धमा कुन सही रहेको छ त? यो भनेको 7वटा संस्थान मात्र सूचीकृत भएको छ, यो पनि ठिक छ। बीमा छ सूचीकृत मध्ये वित्तीय क्षेत्रमा 5 सेवा क्षेत्रमा र 1 जीवन उपयोगी क्षेत्रमा रहेको छ, यो पनि ठिक छ। सीमा छ सूचीकृत संस्थाको पुँजी बजार पुँजीकरण हिस्सा 11 देखि 14% जति रहेको छ, यो पनि ठिक छ। अनि डीमा छ माथिको सबै, यसको मतलब यो माथिको सबै ठिक छ। अब क्वेसन नम्बर हामी 42मा जान सक्छौँ। 42मा के छ त? आइएसआर लागू गर्दा कुन पक्ष प्राथमिक हुन्छ त? अप्सनहरू रहेका छन्। एमा छ सामाजिक र वातावरणीय सरोकार, बीमा छ बजार विस्तार, सीमा छ मूल्य वृद्धि, डीमा छ राजनीतिक समर्थन। यो भनेको बजार विस्तार आवश्यक पर्छ, अर्थात् बी अप्सन ठिक रहेको छ। क्वेसन नम्बर हामी 42मा जान सक्छौँ, सरी 43मा जान सक्छौँ। यो भनेको सामाजिक र वातावरणीय सरोकार हुनुपर्छ। अब क्वेसन नम्बर हामी 43मा जान सक्छौँ। 43मा के रहेको छ त? नेपालमा सार्वजनिक संस्थानहरूको अन्तिम लेखा परीक्षण कसले गर्छ त? अप्सनहरू रहेका छन्। एमा छ नेपाल चार्टर एकाउन्टेन्सी संस्था, बीमा छ महालेखा परीक्षकको कार्यालय, सीमा छ रजिस्टर्ड एकाउन्टेन्ट, सीमा छ कोष तथा लेखा नियन्त्रकको कार्यालय। यो अन्तिम लेखा परीक्षण भनेको महालेखा परीक्षकको कार्यालयले गर्छ।
क्वेसन नम्बर हामी 44मा जान सक्छौँ। 44मा के रहेको छ त? एक निश्चित अवधिको लागि तयार पारिएको सरकारको अनुमानित आय र व्ययको विवरणलाई के भनिन्छ त? बजेट भनिन्छ। क्वेसन नम्बर 45 रहेको छ, नेपालमा बजेट व्यवस्थाको थालनी 2008 माघ 21बाट भएको हो भने संसारमा सर्वप्रथम बजेट बेलायतका प्रधानमन्त्री वालपोलले कहिले प्रस्तुत गरेका थिए त? उनले चाहिँ सन् 1733मा गरेका थिए। क्वेसन नम्बर हामी 46मा जान सक्छौँ। 46मा के छ त? राज्यको दैनिक प्रशासनिक खर्च, तलब भत्ता आदि हुने खर्च कुन प्रकारको बजेट शीर्षक अन्तर्गत पर्छ त? अप्सनहरू रहेका छन्, एमा छ पुँजीगत, बीमा छ चालु, सीमा छ वित्तीय व्यवस्थापन बजेट, डीमा छ विकास बजेट। यो भनेको कस्तो हुन्छ त? चालु बजेट हुन्छ। क्वेसन नम्बर हामी 47मा जान सक्छौँ। 47मा के रहेको छ त? नेपाल सरकारको सबै कार्यालयहरूको अन्तिम लेखा परीक्षण कसले गर्छ त? अप्सनहरू रहेका छन्, एमा छ महालेखा नियन्त्रकको कार्यालय, बीमा छ सार्वजनिक लेखा समिति, सीमा छ महालेखा परीक्षणको कार्यालय, डीमा छ केन्द्रीय तहसिलको कार्यालय। यो भनेको सबै कार्यालयको चाहिँ अन्तिम लेखा परीक्षण भनेपछि हाम्रो महालेखा परीक्षकको कार्यालय गर्छ। क्वेसन नम्बर 48मा जान सक्छौँ। नयाँ स्रोत प्रणाली भनेर चिन्ने वर्तमान श्रेष्ठता प्रणालीको सुरुवात कहिले भएको हो त? अप्सनहरू रहेको छन् विक्रम सम्वत 2017 सालमा, बीमा छ 2018 सालमा, सीमा छ विक्रम सम्वत 2019 सालमा, डीमा छ विक्रम सम्वत 2030 सालमा। यो नयाँ श्रेष्ठता प्रणाली भनेपछि हाम्रो विक्रम सम्वत 2018 सालबाट सुरु भएको हो। क्वेसन नम्बर हामी 49मा हेर्न सक्छौँ। विक्रम सम्वत 2082 जेठ 6 गते नेपाल राष्ट्रिय ब्याङ्कको 18 गभर्नर को नियुक्त भए त? यो भनेपछि हाम्रो विश्वनाथ पौडेल भएका हुन्। अब क्वेसन नम्बर हामी 50मा जान सक्छौँ। इन्फ्लेटेसन भनेको के हो त? अप्सनहरू रहेका छन्, एमा छ लगातार मूल्य वृद्धि हुँदै जाने अवस्था, बीमा छ अर्थव्यवस्था आर्थिक क्रियाकलाप कम हुँदै गएको अवस्था, सीमा छ आर्थिक वृद्धि हुँदै गएको अवस्था, डीमा छ आर्थिक वृद्धिमा गिरावट भएको अवस्था। इन्फ्लेटेसन भनेको लगातार मूल्य वृद्धि हुँदै जाने अवस्था। हस्, thank you for watching this video। यो भिडियोको कुनै पनि प्रश्नमा केही समस्या छ भने कमेन्ट गर्न नबिर्सनुहोला। त्यसै गरी भिडियो मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। यस्तै भिडियो हेर्नको लागि तथा अन्य जानकारीमूलक भिडियो हेर्नको लागि च्यानलमा बनिराख्नुहोला। तपाईँको दिन शुभ होस्। हस्, thank you.